रोल्पा, काठमाडौँ, सिराहा, चितवन हुँदै गोर्खा पुगेका तत्कालीन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अब कहाँ जाने र कुन ठाउँबाट चुनाव लड्ने भनेर रन्थनिन थालेका छन्। भुरे डाकुरे कम्युनिस्ट पार्टीसँग एकता गर्दै माओवादी नै छाडेर नेपाली कम्युनिस्ट पार्टी बनाएका प्रचण्ड फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनका लागि 10 जिल्लाका 11 क्षेत्रबाट उम्मेद्वार सिफारिसमा परेका छन्। प्रत्यक्षतर्फको उम्मेद्वारका लागि पहिलो नम्बरमा राखेर सिफारिस गरिए पनि ती सबै क्षेत्रबाट प्रचण्ड उम्मेद्वार बन्न भने सक्दैनन्। धेरै ठाउँबाट उम्मेद्वार सिफारिस गराएर उनी आफू सुरक्षित हुने क्षेत्रको खोजीमा लागेका छन्। आजसम्म आफ्नो क्षेत्र सुरक्षित गर्न नसकेका प्रचण्ड 2064 सालदेखि अहिलेसम्म आइपुग्दा एकपटक चुनाव जितेको क्षेत्रमा उनी दोहोर्याएर गएका छैनन्। 2064 सालमा दुई क्षेत्र रोल्पा र काठमाडौँ 10मा उनी निर्वाचित भएका थिए। 2070 सालमा सिराहा र काठमाडौँ क्षेत्र नम्बर 10 उनको रोजाइमा परे पनि काठमाडौँ 10ले उनलाई नपत्याएपछि फर्केर त्यहाँ चुनाव लड्न गएनन्। त्यसपछि उनले फरक फरक स्थान र क्षेत्रबाट चुनाव लड्दै आएका छन्। यति बेला उनले चितवन र गोर्खा दुवै क्षेत्र सुरक्षित देखेका छैनन्। त्यसकारण अन्य 10 जिल्लाबाट उनले आफूलाई सिफारिस गराएका छन्। प्रचण्डलाई तराई, मधेस र पहाडी जिल्लाहरूबाट उम्मेद्वार सिफारिस गरिएको छ। 2070 सालको निर्वाचनमा प्रचण्ड सिराहाबाट विजयी भएका थिए। अहिले मधेस प्रदेशकै अर्को जिल्ला महोत्तरी 4बाट उनको नाम सिफारिसमा परेको छ। क्षेत्रीय भेलाले प्रत्यक्षतर्फको उम्मेद्वारका लागि प्रचण्ड सहित अन्य दुईजनाको नाम सिफारिस गरेको छ। प्रचण्डलाई रोल्पाबाट पनि उम्मेद्वार सिफारिस गरिएको छ। यसअघि रोल्पामा जितेर काठमाडौँ आएपछि उनी निर्वाचन लड्न त्यता फर्किएका थिएनन्। सङ्कटको अवस्थामा उनले आफ्नो नाम रोल्पाबाट सिफारिस गर्न लगाएका हुन्। यसपटक रोल्पाले नाम सिफारिस गरेपछि प्रचण्ड सङ्कटमा रहेको महसुस गरिएको तत्कालीन माओवादी केन्द्र निकट नेताहरू बताउँछन्। 2079 सालको निर्वाचनमा यो क्षेत्रबाट वर्षमान पुन निर्वाचित भएका थिए। यस्तै नेकपाले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि प्रचण्डलाई कास्की 3, नुवाकोट 1, सिन्धुली 2, रामेछाप, गोर्खा 1 र 2, सुदूरपश्चिमको कैलाली 3बाट सिफारिस गरिएको छ। सुनसरी 4बाट पनि उनको नाम सिफारिसमा परेको छ। यसरी हेर्दा नेकपाका संयोजक प्रचण्डले 10वटा जिल्लाका विभिन्न 11 निर्वाचन क्षेत्रबाट उम्मेद्वार सिफारिस गर्न लगाएको देखिन्छ। सिफारिस हुँदा एकातर्फ पार्टीभित्र आफ्नो लोकप्रियता कायमै देखिने र अर्कोतर्फ माओवादी निकट मतदाताहरूको बाहुल्य भएको स्थान पहिचान गरी उम्मेदवारी दिन सकिने देखिएको छ। प्रचण्ड र उनको पार्टी नेकपा यसकारण पनि यसपटक सङ्कटमा देखिएको छ कि यसअघि कहिले काङ्ग्रेस त कहिले एमालेसँग गठबन्धन गर्दै आएका उनी यसपटक त्यो सम्भावना कमजोर देखिएको छ, किनकि एमाले र काङ्ग्रेस आफै गठबन्धनको तयारीमा जुटेका छन्। अर्कोतिर नयाँ शक्तिका रूपमा रासोपा उदाउने आकलन गर्न थालिएको छ। सायद त्यही कारण हुनुपर्छ पछिल्लो समय प्रचण्ड ओली पछि रवि लामिछाने नेतृत्वको नयाँ शक्तिमाथि खनिन थालेका छन्। कुनै समय आफैले प्रशंसा गर्दै आएका र बोक्दै आएका पात्र बालेन र कुलमानको समेत आलोचनामा उत्रिएका छन्।
सहर बजारका मान्छेका र्युमरहरू होहल्ला हेऱ्यो भने त विचारविहीन, इतिहासविहीन, त्याग तपस्या बलिदान र निष्ठाविहीनहरूले पुरै कब्जा गरिसके नेपाल भने जस्तो हो हल्ला छ। पार्टीहरू त सिद्धिसके, जसले दशकौं लडाइँ लडेर आन्दोलन गरेर त्याग र तपस्याका विचार र निष्ठाका कृतिमान कायम गरेकाहरू बदमास, यी चाहिँ यिनको अब काम छैन भने जस्तो। त्यस्तै त्यस्तै सोसियल मिडियाबाट चाहिँ होहल्ला गर्नेहरू सबै तिनै नै मुक्तिदाता हुन् भने जस्तो जो होहल्ला सहर बजारमा या मोबाइल हेर्नेहरूको चाहिँ तपाईँको हात हातमा त्यस्तो हो कि भन्ने भ्रम पर्ने गर्छ। तपाईँले पैदल यात्रा गरेर गाउँ गाउँमा ठाउँ ठाउँमा सबै खाले पार्टी समर्थकहरू या शुभचिन्तक र जनताका पनि भावना बुझ्दा त्यस्तो होइन है। सहर बजारमा जे हो हल्ला छ त्यस्तो चाहिँ होइन। जनतामा अहिले पनि नेपाली कम्युनिस्ट पार्टीप्रति र हामीले गरेको पार्टी एकताको चाहिँ प्रक्रियाप्रति सकारात्मक भाव छ।
यता विश्वास छ भनेर तपाईँले जे राख्नुभयो यो पनि एउटा बलियो नै सन्देश तपाईँले प्रवाहित गर्नुभयो। त्यस्तै नै होला भन्ने मलाई र हामीलाई, माधवजी र म त धेरै कार्यक्रममा जाँदा धेरै किसिमका मानिसहरूसँग भेटघाट अन्तर्क्रिया गर्दा हामीले महसुस त गरेका छौँ। सोसियल मिडिया र IT सेक्टरमा चाहिँ फेसबुक, युट्युब र इत्यादिहरूमा जे जस्तो चर्चा परिचर्चा छ, जनता त्यसरी नै चाहिँ छैन। पार्टीहरूप्रति, लिडरसिपहरूप्रति, पार्टीका विचारहरूप्रति, उद्देश्यहरूप्रति जनतामा आशा भरोसा कायमै छ भन्ने कुरा हामीले महसुस गर्थ्यौँ। तपाईँले यो पैदल यात्रा मार्फत पनि त्यस्तै अनुभूति बटुलेर ल्याउनु भएछ। प्रभाव भनौँ, प्रभुत्व भनौँ, स्वामित्व भनौँ, जे भने पनि प्रतिक्रियावादी शक्तिहरूको हातमा छ अहिले। उनीहरूले जस्तो चाहे त्यस्तै प्रयोग हुने गरेका छ। मानिसहरूलाई लाग्छ हामीले चलाइरहेका छौँ मोबाइल, हामीले गरिरहेका छौँ प्रचार भन्ने लाग्छ मान्छेलाई। तपाईँ हामीलाई पनि लाग्छ मैले मोबाइल चलाइरहेको छु, मैले चाहिँ फेसबुकमा यो समाचार हालिरहेको छु, पोस्ट गरिरहेको छु भन्ने लाग्छ। तर अल्टिमेटली ती सबैमा एकाधिकार चाहिँ वैदेशिक साम्राज्यवाद र प्रतिक्रियावादकै छ। उनीहरूले चाहे जस्तो बनाइदिएका छन्। त्यही यो कुरालाई हामीले आफ्नो अनुकूल कसरी बनाउने भन्ने कुरा एउटा चाहिँ विगतमा हामी जनआन्दोलन जनयुद्धको बेलामा भन्ने गर्थ्यौँ, you fight your way, we fight our way भन्ने गर्थ्यौँ क्या। प्रतिक्रियावादीहरूको लड्ने आफ्नै तरिका छ, हामी मजदुर किसान र जनताको देशभक्तहरूको लड्ने आफ्नै तरिका छ। उनीहरूकै तरिकाले हामीले लडेर उनीहरूलाई पछार्न सकिँदैन। हामीले जनताको तरिकाद्वारा, जनताको एकता र शक्तिको तरिकाद्वारा लड्यौँ भने फेरि हामीले जित्छौँ भन्ने गर्थ्यौँ। आज यो पैदल यात्रा मार्फत तपाईँले सोसियल मिडिया या फेसबुकमा या युट्युबमा या इन्स्टाग्राममा जे जति होहल्ला हुने गरेका छन् प्रतिक्रियावादीहरूका, र त्यसमा रमेर अब नेपाल कब्जा गरिसक्यौँ भन्ठाने एक थरीले पार्टी र जनताले लगाएको गुणलाई बिर्सेर मान्छेहरू बैगुनी बनेर हिँडेका पनि छन्। अहिले अब रुकुमबाट पैदल यात्रा सुन्दा त अनौठो अनौठो पनि लाग्ने होइन। हिजो त मोटर गाडी चल्दैनथे, बाटोघाटो थिएन, हाम्रा बाजे बराजुहरू सबै पैदलै यात्रा गरेर कहाँ कहाँदेखि काठमाडौँ त्यही बाटो हिँडे।
त्यही बाटो हिँडे।
तर अहिले मध्य पहाडी लोकमार्ग बनेको छ, गाडीहरू मजाले चल्छन्। तर पनि कमरेड केशव रावलले सरदरभन्दा बाहिर निक्लेर एकचोटि एउटा उद्देश्यमूलक पैदल यात्रा पार्टीको पक्षमा, राष्ट्रिय एकताको पक्षमा, शान्तिको पक्षमा, समृद्धिको पक्षमा म पैदल यात्रा गरिछाड्छु भनेर सल्लाह गरेर गरे होइन है उहाँहरूले। माधवजी बुझ्नु होला सर, यो हुन्छ नि संयोजकसँग या पार्टीसँग सल्लाह गरेर गर्नु भएन, उहाँले रुकुममा त सल्लाह गर्नुभएछ,
इन्चार्जलाई पनि दिउँसो हिँडिसकेपछि भन्नु।
हिँडिसकेपछि मात्रै भन्नुभएछ, हामीलाई त जानकारी पनि थिएन। मलाई कमरेड गोविन्द आचार्यले चाहिँ केशव चाहिँ त पैदल यात्रा सुरु गर्नुभयो भनेपछि मात्रै बल्ल थाहा पाएर म उहाँ कास्की जिल्लाको नाउडाँडादेखि ह्याङ्जा आउने बेलामा मैले बल्ल उहाँलाई फोन गरेर सम्पर्क गरेँ, तपाईँले त यस्तो गर्नुभएछ भनेर। उहाँ चाहिँ खुसीका साथ हिँडिराख्नु त हेर्न त मैले दिनदिनै जस्तै हेर्थेँ, तपाईँको कहाँ पुग्नुभयो के गर्दै हुनुहुन्छ भन्ने कुराको त मैले फलो गरिरहेको थिएँ। मैले के महसुस गरेँ भने केशव रावलले एकचोटि फेरि आफूलाई सरदरभन्दा म भिन्नै छु है भन्ने साबित गर्नुभयो र तपाईँले आफ्नो सन्देश शक्तिशाली रूपले दिनुभयो। फेरि बलियोसँग देशभित्र बाहिर सन्देश प्रवाह पनि तपाईँले गर्नुभयो, तपाईँलाई बधाई छ। यसो भनेर फेरि सधैँ यस्तै मात्रै त नगर्नु होला, फेरि यस्तै यस्तै गरेपछि हिरो भइँदो रहेछ भने जस्तो चाहिँ नठान्नु होला फेरि, नत्र फेरि। तर अहिले जे गर्नुभयो पार्टीको एकताको पक्षमा तपाईँले सन्देश प्रवाहित गर्नुभयो। राष्ट्र अप्ठ्यारोमा भएको बेलामा राष्ट्रिय एकताको पक्षमा तपाईँले सन्देश प्रवाह गर्नुभयो, शान्ति र समृद्धिको पक्षमा गर्नुभयो, जनताको आर्थिक विकासको पक्षमा गर्नुभयो। तपाईँ साँच्चै नै सबैको प्यारो हुनुभएको छ। अहिले माधवजीले अहिले बडो सटिक ढङ्गले राख्नुभयो, त्यही नै कुरा सत्य हो। बाहिर अन्तर्राष्ट्रिय रूपमा पनि तपाईँलाई मानिसहरूले हजारौँ हजारले हेरेको मैले थाहा पाएको छु। ती सबैले पनि तपाईँलाई शुभकामना दिएका छन्।
यसबाट हामी सबैलाई पनि प्रेरणा प्राप्त भएकै छ र आउने दिनमा हामीले फेरि पार्टीलाई बलियो बनाउन, राष्ट्रलाई को एकतालाई बलियो बनाउन, शान्ति र समृद्धिको यात्रालाई या भनौँ समाजवादको यात्रालाई अझ सशक्त बनाउन हामी सबैले सङ्कल्प गर्नुपर्दछ। यसमा तपाईँले दिएको ऊर्जा अविस्मरणीय नै छ, सबैले सम्झिने खालको छ। तपाईँलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु। अहिले तपाईँले एउटा राम्रो कुरा फेरि के पनि भन्नुभयो, अनुभूतिको सन्दर्भमा सोसियल मिडिया हेऱ्यो भने सहर बजारका मान्छेका र्युमरहरू होहल्ला हेऱ्यो भने त विचारविहीन, इतिहासविहीन, त्याग तपस्या बलिदान र निष्ठाविहीनहरूले पुरै कब्जा गरिसके नेपाल भने जस्तो हो हल्ला छ। पार्टीहरू त सिद्धिसके, जसले दशकौँ लडाइँ लडेर आन्दोलन गरेर त्याग र तपस्याका विचार र निष्ठाका कृतिमान कायम गरेकाहरू बदमास, यी चाहिँ यिनको अब काम छैन भने जस्तो त्यस्तै त्यस्तै सोसियल मिडियाबाट चाहिँ होहल्ला गर्नेहरू सबै तिनै नै मुक्तिदाता हुन् भने जस्तो जो होहल्ला सहर बजारमा या मोबाइल हेर्नेहरूको चाहिँ तपाईँको हात हातमा त्यस्तो हो कि भन्ने भ्रम पर्ने गर्छ। तपाईँले पैदल यात्रा गरेर गाउँ गाउँमा ठाउँ ठाउँमा सबै खाले पार्टी समर्थकहरू या शुभचिन्तक र जनताका पनि भावना बुझ्दा त्यस्तो होइन है, सहर बजारमा जे हो हल्ला छ त्यस्तो चाहिँ होइन। जनतामा अहिले पनि नेपाली कम्युनिस्ट पार्टीप्रति र हामीले गरेको पार्टी एकताको चाहिँ प्रक्रियाप्रति सकारात्मक भाव छ, यता विश्वास छ भनेर तपाईँले जे राख्नुभयो यो पनि एउटा बलियो नै सन्देश तपाईँले प्रवाहित गर्नुभयो। त्यस्तै नै होला भन्ने मलाई र हामीलाई, माधवजी र म त धेरै कार्यक्रममा जाँदा धेरै किसिमका मानिसहरूसँग भेटघाट अन्तर्क्रिया गर्दा हामीले महसुस त गरेका छौँ। सोसियल मिडिया र IT सेक्टरमा चाहिँ फेसबुक, युट्युब र इत्यादिहरूमा जे जस्तो चर्चा परिचर्चा छ, जनता त्यसरी नै चाहिँ छैन। पार्टीहरूप्रति, लिडरसिपहरूप्रति, पार्टीका विचारहरूप्रति, उद्देश्यहरूप्रति जनतामा आशा भरोसा कायमै छ भन्ने कुरा हामीले महसुस गर्थ्यौँ। तपाईँले यो पैदल यात्रा मार्फत पनि त्यस्तै अनुभूति बटुलेर ल्याउनु भएछ। तपाईँ 15 दिन हिँड्ने भनेको सामान्य कुरा त होइन। 15 दिनसम्म अहिलेको समयमा पैदल यात्रा गरेर यहाँ आएर तपाईँले जो अनुभूति सुनाउनु भयो, कारण पार्टीहरूप्रति, विचारप्रति, बलिदान र त्यागको भावनाप्रति, समाजवादप्रति जनतामा अहिले पनि सकारात्मक छ। तर अब एउटा कुरा हामी सबैले विचार गर्नुपर्ने के छ भने अहिलेको जमाना आइटीको जमाना पनि हो। एआईले अब नयाँ ठाउँमा समाजलाई र मानव जातिको चेतनालाई पनि पुर्याइराखेको छ र त्यो सबैको चाहिँ तपाईँको चाहिँ प्रभाव भनौँ, प्रभुत्व भनौँ, स्वामित्व भनौँ, जे भने पनि प्रतिक्रियावादी शक्तिहरूको हातमा छ अहिले। उनीहरूले जस्तो चाहे त्यस्तै प्रयोग हुने गरेका छ। मानिसहरूलाई लाग्छ हामीले चलाइराखेका छौँ मोबाइल, हामीले गरिराखेका छौँ प्रचार भन्ने लाग्छ मान्छेलाई। तपाईँ हामीलाई पनि लाग्छ मैले मोबाइल चलाइराखेको छु, मैले चाहिँ फेसबुकमा यो समाचार हालिराखेको छु, पोस्ट गरिराखेको छु भन्ने लाग्छ। तर अल्टिमेटली ती सबैमा एकाधिकार चाहिँ वैदेशिक साम्राज्यवाद र प्रतिक्रियावादकै छ। उनीहरूले चाहे जस्तो बनाइदिएका छन्। त्यही यो कुरालाई हामीले आफ्नो अनुकूल कसरी बनाउने भन्ने कुरा एउटा चाहिँ विगतमा हामी जनआन्दोलन जनयुद्धको बेलामा भन्ने गर्थ्यौँ, you fight your way, we fight our way भन्ने गर्थ्यौँ क्या। प्रतिक्रियावादीहरूको लड्ने आफ्नै तरिका छ, हामी मजदुर किसान र जनताको देशभक्तहरूको लड्ने आफ्नै तरिका छ। उनीहरूकै तरिकाले हामीले लडेर उनीहरूलाई पछार्न सकिँदैन। हामीले जनताको तरिकाद्वारा, जनताको एकता र शक्तिको तरिकाद्वारा लड्यौँ भने फेरि हामीले जित्छौँ भन्ने गर्थ्यौँ। आज यो पैदल यात्रा मार्फत तपाईँले सोसियल मिडिया या फेसबुकमा या युट्युबमा या इन्स्टाग्राममा जे जति होहल्ला हुने गरेका छन् प्रतिक्रियावादीहरूका र त्यसमा रमेर अब नेपाल कब्जा गरिसक्यौँ भन्ठाने एक छरीले। पार्टी र जनताले लगाएको गुणलाई बिर्सेर मान्छेहरू बैगुनी बनेर हिँडेका पनि छन्। तर त्यसलाई आज तपाईँले यो पैदल यात्रा मार्फतको अनुभूतिद्वारा अनि you fight your way, we fight our way भन्ने कुरा पनि एकचोटि प्रदर्शित गर्नुभयो। धन्यवाद तपाईँलाई।